पागल बनायो प्रिय, पागल बनायो प्रिय, यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल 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 बनायो प्रिय। आज कसले रमाइलो राजन कसले गीत गाउने त, आज कसले पहिला सुरु गर्ने त राजन, अनि गाउँथेँ।
त्यति बेला राजनको नाम टपमा आउँथ्यो। त्यो स्कुलमा फेरि क्रेजै छुट्टै हुन्छ त्यस्तो प्रतिभा भएपछि होइन, सर म्याडम सबैले नामै लिने होइन, सबैले चिन्ने।
एकदमै एकदमै एकदमै। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो समयले, समयले जवानी यो लुटेपछि आयो, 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 समयले समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च, रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। बनमाराले बनै खायो, पिरै पिरले जिउ खायो। यो प्रपोज त आइ नै हाल्छ होइन, यो एक्सेप्ट गर्नुभन्दा नि करियरलाई चाहिँ एक्सेप्ट गर्न ठिक होला जस्तो लाग्छ है। आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, देऊ मलाई देऊ मलाई अलबिदा, हो अलबिदा, देऊ मलाई अलबिदा अलबिदा, देऊ मलाई अलबिदा अलबिदा।
नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई। यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ, कतिपयलाई त को हो को हो भन्ने पनि लागेको छ होला। यति बेला हाम्रो साथमा हुनुहुन्छ धादिङका राजन परियार हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँसँग आज विशेष कुराकानी हुनेछ। उहाँले निकै मिठो गीत गाउनुहुन्छ, निकै मिठो गीतहरू गुनगुनाउनुहुन्छ भन्ने थाहा पाइसकेपछि आज हामीले उहाँको अन्तर्वार्ता गर्दैछौँ। आज उहाँका गीत सङ्गीतका कुराकानी गर्नेछौँ, गीत सङ्गीत धेरै सुन्नेछौँ र तपाईँलाई पक्कै पनि मनोरञ्जन दिने प्रयास गर्नेछौँ। सर्वप्रथम राजनजी यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो प्रदीप सरलाई।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छ
एकदम राम्रो गीत गाउनुहुन्छ भन्ने मैले सुनेको छु र केही अन्तर्वार्ता पनि हेरेँ मैले तपाईँको होइन।
हजुर।
सुरुमा तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि विशेष कुराकानी हामीले अगाडि बढाउँला।
गीत राम्रो भन्दा नि स्पेसल्ली हाम्रो दर्शकहरूको माया हो होइन।
पक्कै पनि।
गाउन त गाउने मान्छे नै हो होइन, गाउँछु नै।
ल, यति बेला तपाईँको एउटा सर्वप्रथम गीत सुन्छौँ अनि विशेष कुराकानी त हामी विशेष गर्दै जानेछौँ।
हुन्छ, एउटा मिठो गीत सुन्छ। हुन्छ, म सुरुवातमा हाम्रो धादिङको गायक श्याम शीतल दाईको सरी टिका श्रेष्ठको गीत प्रस्तुत गर्छु।
हस्।
फुल्दै फुल्दै जाऊ मै रुन्छु सम्झेर तिमी भुल्दै जाऊ, यो मिठो गीत प्रस्तुत गर्छु। मेरो भन्दा धेरै माया अन्तै मिल्छ भने, तिम्रो मनले चाहे जस्तो अर्कै दिल छ भने, फुल्दै फुल्दै जाऊ मै रुन्छु सम्झेर तिमी भुल्दै जाऊ, फुल्दै फुल्दै जाऊ मै रुन्छु सम्झेर तिमी भुल्दै जाऊ।
फुल्दै फुल्दै जाऊ मैरुन्छु सम्झेर तिमीले भुल्दै जाऊ।
एकदम तिमी बोल्दै एकदमै।
पक्कै पनि कति मिठो शब्दहरू होइन, निकै राम्रो गीत गाउनुहुन्छ तपाईँ।
हजुर,
मैले अन्तर्वार्ता हेरेर अझ मन छोएको थियो, अहिले विशेष साक्षात्कार गर्दाखेरि झन् मन छोयो मेरो होइन।
धन्यवाद एकदम।
धादिङदेखि काठमाडौँ आउनु भएको छ, काठमाडौँ कता बस्नुहुन्छ, कस्तो भइरहेछ यात्रा?
हजुर, म काठमाडौँ यता पाँचपोखरी साइड बस्छु अनि गीत सङ्गीतमै।
हजुर, गीत सङ्गीतमै हुनुहुन्छ।
हजुर हजुर।
अरू विशेष के के गर्नुहुन्छ तपाईँ?
विशेष स्पेसली त्यही हो, अब काम हुन्छ, काम गर्नु पऱ्यो काठमाडौँको ठाउँमा होइन।
अफिस जानु पर्यो है।
त्यसपछि काम छ, गीत सङ्गीतमै भुलिदिने, त्यही हो, गाउने बस्ने।
आज तपाईँ गीत सङ्गीतकै कुराकानी गर्छौँ, मैले स्टार्टिङमा पनि भने होइन, यति राम्रो गीत गाउनुहुन्छ, कहिलेदेखि गीत गाउन थाल्नुभयो, केही याद छ बालापनदेखि अहिलेसम्मको यात्रा?
हजुर। याद छ, म आजभन्दा 8-9 वर्ष अगाडि नैदेखि नै बच्चैदेखि नै गुनगुनाउँथेँ। गीत सङ्गीतलाई एकदमै माया गर्थेँ। गीत सङ्गीत एकदम प्रेमी भन्दा पनि हुन्छ, म प्रेमी नै थिएँ सानोमा पनि, एकदमै माया गर्थेँ गीत सङ्गीतलाई होइन। चाहे त्यो दोहोरी होस्, आधुनिक होस्, पप होस् होइन। अब त्यति बेला ऱ्याप भन्ने कुराहरू अब थोरै थोरै सुनिन्थ्यो, तर सुनिन्थ्यो होइन। गीत सङ्गीतलाई एकदमै म 2 क्लास हुँदा पनि म एकदम क्लासमा पनि गाउँथेँ क्या। अनि गीत गाउने कसैले त गीत गाउने बेलामा पनि ल आज रमाइलो गर्ने, आज गुड फ्राइडे मनाउने, आज यस्तो गर्ने उस्तो गर्ने, ल आज कसले रमाइलो, राजन कसले गीत गाउने त, आज कसले पहिला सुरु गर्ने त राजन, अनि गाउँथेँ।
त्यति बेला राजनको नाम टपमा आउँथ्यो। त्यो स्कुलमा फेरि क्रेजै छुट्टै हुन्छ त्यस्तो प्रतिभा भएपछि होइन, सर म्याडम सबै नामै लिने होइन, सबैले चिन्ने, त्यो रमाइलो पलहरू साथीभाइहरूले बाटामा हिँड्दा पनि गीत गाइदेल भन्ने होइन, त्यो गीत गाउँदा जिस्काउने पनि हुन्छ साथीभाइले होइन, त्यो पलहरू कसरी सम्झिनुहुन्छ तपाईँ आजभोलि है?
एकदमै एकदमै, एकदमै हजुर। आजभोलि त अझ अझ धेरै, हजुर, आजभोलि त पहिलाभन्दा नि अझ धेरै होला। हाम्रो गायक भेटियो एकदम रमाइलो के जिस्काउनुहुन्छ, एकदम रमाइलो लाग्छ।
मोटिभेट पनि गर्छ, जिस्काउन पनि जिस्काउँछ होइन।
हजुर, धेरै पछि भेट हुन्छ होइन, रमाइलो, त्यहाँ त्यो सिरियस कुराहरू त्यही जाँदैन, अनि एकदम रमाइलोमै बित्छ। अनि मलाई सानोमा 2 क्लासमा मैले गीत गाएको एउटा गीत याद छ,
है, त्यो गीत सुनाउन यति बेला।
बनमाराले बनी खायो भन्ने छ यो गीत थियो होइन, पुरानो गीत हो।
ल ल सुनिदिउँ न त्यति बेला ल।
बनमाराले बनै खायो, पिरै पिरले जिउ खायो। यो गीत मैले धेरै अगाडिदेखि 2 कक्षा हुँदा गाएको यो गीत, मैले यो गीत याद छ होइन। अनि 7-8 क्लासमा पढ्दाखेरि चाहिँ हाम्रै धादिङको गायक एकदमै चर्चित होइन, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, आदरणीय दाइ श्याम शीतल दाई, तिमीलाई सम्झिएर कति रात काटिसकेँ, यो गीत पछि चाहिँ मैले ट्र्याकमा गाउन सुरु गरेको होइन। त्यसपछि अलिअलि अलिअलि आइडिया भएको हो, गीत यसरी गाउनुपर्छ, म यो फिल्डमा नै लाग्छु भनेर चाहिँ त्यो बेलादेखि चाहिँ दिमागमा आएको थियो।
कति वर्ष अगाडिको कुरा हो त्यो?
यो आजभन्दा 4 वर्ष अगाडिको।
4 वर्ष अगाडि है।
हजुर
त्यो गीत गाइरहँदाखेरि अब चाहिँ म गीत सङ्गीतमै लाग्छु, अब चाहिँ गायक बन्छु भनेर त्यो उत्साह जागेको थियो होइन?
हजुर हजुर।
अब चाहिँ कसरी अगाडि बढ्ने, गीत निकाल्ने कतिको प्लान गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ?
गीत निकाल्नुभन्दा पनि पहिला फर्स्ट अफ अल सिक्नुपर्ने छ मेरो।
आजसम्म सिक्नु भएको छैन है?
छैन, म एकदमै अब त्यो त हजुरहरूको माया, हजुरहरूको सपोर्ट हो त्यो मेरो लागि सबैभन्दा ठुलो।
नसिकेरै यति राम्रो गाउँदै हुनुहुन्छ तपाईँ। पक्कै पनि तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु यो भिडियो मार्फत होइन।
हजुर
निकै राम्रो गाउनुहुन्छ, भोलि सिक्नुभयो भने अझ विशेष बन्नुहुनेछ, तपाईँको स्वर अझ विशेष बन्दै जानेछ, निकै मिठो हुँदै जानेछ होइन।
हजुर हजुर हजुर।
एउटा तपाईँको स्वर सुन्दाखेरि कतै शिव परियार हो कि जस्तो फिल लाग्यो मलाई चाहिँ होइन, त्यो मिठो तरिकाले शिव दाईको पनि त्यस्तै तरिकाले आउँछ नि होइन।
भन्न चाहिँ सबैजनाले त्यस्तै भन्नुहुन्छ होइन। अब जस गाउँदाखेरि अब मैले अरूको अलिकति उ गर्नुभन्दा पनि स्वर निकाल्नुभन्दा पनि आफ्नै पनले गाउन खोज्छु होइन। तर गाउँदा पनि अरूले भन्नुहुन्छ कि कस्तो शिव परियारको प्याटर्नको भोकल छ है, तिम्रो राम्रो छ, प्रगति हुन्छ, सङ्गीत म्युजिक सिक, गीत सङ्गीतमै तिम्रो भविष्य छ भन्नुहुन्छ। अनि एकदमै खुसी लाग्छ। अनि अब उहाँको त म एकदमै फ्यान हो होइन, एकदमै।
शिव परियारको है, शिव परियारको फ्यान भनिहाल्नु, शिव परियारको गीत पनि धेरै याद छ होला तपाईँलाई होइन। यति बेला कुनै गीत सुनाउन शिव परियारको।
मलाई धेरै याद छ। हुन्छ, एउटा मिठो गीत सुनाउँछु। आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भयो, मिठो गीत प्रस्तुत गर्छु।
हस्।
आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, आगो सहेर पानी दिँदा तिमीलाई पिउन गाह्रो भए, देऊ मलाई देऊ मलाई अलबिदा, हो अलबिदा, देऊ मलाई अलबिदा।
अलविदा देऊ मलाई अलविदा अलविदा।
त्यो मलाई अलविदा होइन, त्यो मैले गीत गाउन जान्दैन र पनि छुट्टै प्रकारको ऊर्जा आयो कि तपाईँको गीत सुन्दा होइन, तपाईँले त्यति माथि हाई स्केलमा गीत गाउँदा होइन।
एकदमै एकदमै यस्तो चिसो पनि छैन अनि रियाज पनि छैन अनि स्वर अलि गाउन नि एकदम गाह्रो फिल भएको छ क्या। अनि त्यो माथि नि
तर पनि कति मजाले माथि तरिकाले त्यो तान्नुभयो होइन, हाई स्केल के कति मजा आयो कि पुरै।
हजुर,
म तपाईँको गीत सुन्दाखेरि चाहिँ छुट्टै प्रकारको ऊर्जा जाग्यो कि मनैदेखि होइन।
thank you so much.
त्यो गीत गाउँ त्यो ठाउँमा पनि गीत गाउन पाए हुन्थ्यो, त्यस्तो टाइपको ऊर्जा जाग्छ क्या तपाईँको गीत सुन्दा होइन।
हजुर,
यस्तो गीत गाउँदाखेरि अरू घर परिवारले, समाजका मान्छेले तपाईँलाई के के भन्नुहुन्छ गाउँठाउँमा होइन, कस्तो कस्तो खालको गीत गाउनुहुन्छ तपाईँ?
एकदमै माया गर्नुहुन्छ, जे होस् राम्रै रेस्पोन्स आउँछ भनौँ न। एकजना अङ्कल हुनुहुन्थ्यो होइन, उहाँ अहिले बितेर जानुभयो, एकदम दुःख लाग्छ। अनि उहाँहरू रुनुहुन्थ्यो क्या मसँग होइन। हिजो उहाँहरूकै अगाडि हामी खेलेर हिँडेको हो नि त होइन, हाम्रो छिमेकी नै हुनुहुन्छ उहाँ होइन। त्यो कुराले चाहिँ अलिकति दुःख लागेको छ मलाई पनि त्यो कुराहरूले। अनि आउनुहुन्थ्यो, रुनुहुन्थ्यो क्या, मैले सोचेको थिइनँ हाम्रो गाउँठाउँको नाम तैँले त्यसरी रोसन गर्थेस्, यसरी चलाउँथेस्, कहाँको छोरो भन्दाखेरि धादिङको साङकोसको छोरो, कसको भाइ भतिजो भन्दा हाम्रो भन्दा हाम्रो गर्वले होइन छाती फुल्लिन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
गर्व पनि हुन्छ नि त।
उहाँ आज हुनुहुन्न र पनि त म उहाँलाई सम्झिन्छु एकदमै। मेरो लागि उहाँ एकदमै प्रिय व्यक्ति हुनुहुन्छ।
राम्रा मान्छे सधैँ अमर भएर जान्छन् होइन, त्यो मनमा बसेरै जान्छन् होइन।
हजुर, एकदमै एकदमै। हजुर
उनीहरूको शरीर जलेर गए पनि उनीहरूको आत्मा, उनीहरूको सम्झना सधैँ मनमा हुन्छ मान्छेको लागि होइन।
हजुर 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 हजुर।
यस्तो गीत गाइरहँदाखेरि कस्तो खालको गीत गाउनुहुन्छ तपाईँ? अहिले चाहिँ विशेष सेन्टिमेन्टल पनि गाउनुभयो होइन,
म सेन्टिमेन्ट गाउन त सबै प्याटर्नको गीतहरू गाउँछु होइन, अलिअलि लोकगीतहरू पनि गाउँछु।
लोकगीत पनि गाउनुहुन्छ,
त्यसपछि लिएर आधुनिक गीतहरू त अब आफ्नो विधा नै भइहाल्यो होइन। अलिअलि आधुनिक पप गीतहरू।
दोहोरीहरू कतिको खेल्नुहुन्छ?
म दोहोरी त त्यस्तो खेल्दिनँ, गाउन चाहिँ गाउँछु होइन, रुचाउँछु एकदमै।
दोहोरी त खेल्नुहुन्न है? रुचाउनुहुन्छ, लोकदोहोरी पनि गाउनुहुन्छ होइन?
मलाई गाउन चाहिँ आउँदैन क्या, त्यो पहिलेदेखिको अब पहिलेदेखि विधामै लागेको त्यही क्षेत्रमा राम्रोसँग ध्यान दिएर त्यसलाई नै फोकस गरेको भए सकिन्थ्यो होला होइन। अलिकति आधुनिक गीतलाई नै बढी फोकस गरेको भएर अनि दोहोरी गाउन चाहिँ अलिक अप्ठ्यारो लाग्छ, सायद सिक्यो भने आउँछ जस्तो लाग्छ।
कुनै लोकगीत याद छ तपाईँलाई अहिले?
याद छ।
लोकगीत याद छ भने एउटा लोकगीत गाएर सुनाइदिनुहोस् न है।
हुन्छ, एउटा मिठो गीत प्रस्तुत गर्छु।
ल,
ओ बेलामा जानिनौ जानिनौ भागौ भन्थे आफैले मानिनौ मैलोरी बन, हे तिम्रो मेरो दुवैको सानो बिग्र्यो जीवन। यति नै।
पक्कै पनि तपाईँको सबैभन्दा स्वरको तारिफ गर्छु म होइन। सबैभन्दा तपाईँको क्षमता त्यो जुन माथि तरिकाले हाई स्केलमा जानुहुन्छ नि गाउन, त्यो चाहिँ एकदम मजा लाग्यो मलाई।
हजुर हजुर।
त्यसको धेरै तारिफ गर्न चाहन्छु म तपाईँको होइन।
हाईमा अलिकति मिठै जान्छ। हाईमा भन्दा मलाई लोमा अलिकति झर्न त झर्छ लोमा होइन, अलिकति गाह्रो हुन्छ।
गाह्रो हुन्छ है।
त्यो अलिकति सिकाइको कमी, रियाजको कमी हो त्यो होइन, माथि चाहिँ जान्छ।
गायक क्षेत्रमै लाग्ने मान्छे, गीत सङ्गीतमै लाग्ने मान्छे, गायक गायिका कोही मनपर्ने विशेष यो जस्तै हुन पाए हुन्थ्यो, कुनै आइडल छ?
अब ग्रेट शिव परियारको फ्यान हो, उहाँ जस्तै।
शिव परियारको एकदम फ्यान उहाँको जस्तै स्वर छ तपाईँको होइन, धेरैले कमेन्ट पनि गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो होइन, उहाँको पनि विशेषै फ्यान हुनुहुन्छ।
हजुर।
गायिका चाहिँ को मनपर्छ तपाईँलाई?
गायिकामा अब अन्जु पन्त दिदी।
अन्जु पन्त मनपर्छ।
हजुर।
जस माथि माथिका मान्छेहरूसँग दाद हुन्छ आफूलाई होइन, उत्तिकै बन्न पाए हुन्थ्यो भन्ने
होइन, मन त सबैजना मेरो लागि उत्तिकै हुनुहुन्छ होइन, तर जे पनि मनले खाएको, किनकि हामी बच्चैदेखि हामीले चिनेको भनेको शिव परियार, अन्जु पन्त, प्रमोद खरेल दाई र अनि स्वरूप दाई, सत्य दाई होइन, लगायत अन्य धेरै अग्रज दाईहरूको गीतहरू सुनेर नै हामी यहाँसम्म आएको हो, हामी यत्रो भएको हो नि त।
जे पनि आइडल हुन्छ मान्छेको होइन।
उहाँको गीतहरू गुनगुनाउँदा एकदम खुसी लाग्छ। अनि त्यही भएर पहिले सुनेको भएर अनि उहाँहरूकै गीत गरेको भएर अलिकति पुरानो भनेको पुरानो नै हुन्छ नि त होइन।
पक्कै पनि। यति बेला फेरि मलाई शिव परियारको दाईको तपाईँकै स्वरमा गीत सुन्न मन लाग्यो होइन, उहाँ जस्तै टोन आउँछ।
हजुर
अघि पनि तपाईँको तारिफ गरेँ, तपाईँले पनि भन्नुभयो, साथीभाइले पनि त्यस्तै भन्नुहुन्छ भनेर होइन। यति बेला फेरि शिव परियारकै कुनै गीत सुनौँ न।
हजुर। हुन्छ। कहाँ थियौ तिमी उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो, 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 समयले समयले जवानी यो लुटेपछि आयो, कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। Thank you.
समयले जवानी लुटेपछि आयो होइन।
एकदम एकदम।
यति राम्रो गीत गाउनुहुन्छ, कुनै आइडलमा, भोइस अफ नेपालमा किन जानु भएन आजसम्म?
म नेपाल आइडल सिजन 2 मा चाहिँ गएको हो। त्यहाँबाट आउट भयो।
कहाँनिरबाट बाहिरिनु भयो? यात्रा कहाँबाट टुङ्गियो?
यात्रा पहिलाबाट टुङ्ग्यो।
ब्लाइन्ड अडिसन सुरुमै टुङ्गियो।
ब्लाइन्ड भन्दा नि अब यस्तो पहिला सुरुमा चाहिँ यो कोठा कोठामा हुँदो रहेछ होइन, हाम्रो सङ्गीतकारज्यूहरूले लिनुहुँदो रहेछ, भोकल टेस्ट गर्नुहुँदो रहेछ, अनि सुइटेबल भएन होला नि त मेरो भोइस, त्यो भएर बाहिर।
के कमेन्ट गर्नुभएको थियो त्यति बेला?
अब कमेन्ट त्यस्तो केही पनि गर्नु भएन। फर्स्ट सेकेन्ड थर्ड यस्तो क्लासमा पास, दोस्रो राउन्डसम्म पास भइयो गइयो। ग्रुपमा म एक्लै एकजना थिएँ, हाम्रो 6-7 जनाको ग्रुप थियो होइन, अनि त्यहाँमध्येमा चाहिँ म एक्लै एक्लै दुइटैमा एक्लै एक्लै सेलेक्ट भएँ। अनि त्यसपछि अर्को लास्टमा अब चाहिँ गर्दाखेरि त्यहाँभित्रबाट चाहिँ फ्यालिदियो।
त्यति बेला के दुःख लागेको थियो कि थिएन, के के सोच्नु भएको थियो त्यति बेलाको पलमा चाहिँ?
अब दुःख त स्वाभाविक कुरो हो, एकदमै स्वाभाविक हो, दुःख लाग्छ होइन।
स्वाभाविकै हो होइन?
अब मैले यस्तो सोचेँ, अब सायद कमी कमजोरी मेरै थियो नि त होइन।
अब चाहिँ सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ, सिकेर आउनुपर्छ भन्ने लाग्यो।
मैले त्यहाँबाट यस्तो भयो कि म सिक्नुपर्छ, मैले के गर्नुपर्छ अनि मात्रै आउँछु भन्ने कुराहरू चाहिँ नलेजमा राखेर।
अब चाहिँ सिकेर फेरि त्यतातिर जान्छु, त्यहीँबाट कम्पिटिसन गर्छु भन्ने सोच छ कि अब चाहिँ गीत मात्रै निकालेर गायकै भएर एकैचोटि निस्किन्छु भन्ने सोच छ कि?
अनि होइन, गायक मात्रै भएर भएन, सङ्गीत सिक्न आवश्यक छैन। गीत सङ्गीत
त्यही मैले भन्न खोजेँ कि सङ्गीत सिकेर आइडलतिरै गएर होइन,
त्यो अब पछि जस्तै सिडी विजय अधिकारी दाई होइन, उहाँ पहिले अलरेडी उहाँ सिङ्गरै हुनुहुन्छ, उहाँ त अब भनौँ न पपुलर सिङ्गर नै हुनुहुन्छ।
गीत निकालिसक्नु भएको थियो पहिलेदेखि होइन?
उहाँ चलेकै सिङ्गर हो, उहाँको गीतहरू मैले पनि धेरै सुनेको हो होइन। अब उहाँ त गएर अब उहाँ पनि जानुभयो भने सायद सिकेर म पनि पछि यसो ट्राई गर्छु होला होइन, भविष्य
पछि भविष्य कसले देखाएको छ र भन्ने टाइपको होइन? यति राम्रो गीत गाउनुहुन्छ, गीतको तारिफ जति गरे पनि सक्दैन म तपाईँको होइन।
हजुर हजुर।
गीत गाउने मान्छेलाई अलिक धेरै प्रपोज पनि आउने गर्छ नि, त्योतिर चाहिँ कतिको छ?
यो प्रपोज त आइ नै हाल्छ होइन, यो एक्सेप्ट गर्नुभन्दा नि करियरलाई चाहिँ एक्सेप्ट गर्न ठिक होला जस्तो लाग्छ है। गर्लफ्रेन्ड अब त्यस्तो नबनाऊँ होला गर्लफ्रेन्ड, अहिले त्यस्तो हालै भन्नुपर्दा मेरो त्यस्तो गर्लफ्रेन्ड छैन, किनकि हामी एउटा गरिब बाउको बच्चा हो होइन। बाबुआमालाई पहिला खुसी दिएर राख्नु सकेँ, लाइफमा पार्टनरसिप त एकजना चाहिन्छ नि होइन।
तर कतिपय कुराहरू त बाहिर नदेखाएर पनि भित्रभित्र हुन्छ नि होइन?
होइन होइन, त्यस्तो होइन, त्यो गइसकेको कुराहरूलाई भनेर अर्काको लाइफमा त्यस्तो अब त्यो भोलि उसलाई अप्ठ्यारो पारेर नि त त्यो काम छैन नि त।
त्यसको मतलब पहिला थियो, अहिले चाहिँ अब छैन, अब चाहिँ नबनाऊ भन्ने सोच छ होइन?
एकदमै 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 टाढा, त्योबाट टाढा, एकदम सिङ्गल लाइफ भन्दा नि पछि त अब यसै नै त्यो जसरी हुनु परिहाल्यो।
सिङ्गल लाइफ रक्स टाइपको होइन? पछि त मिङ्गल जसरी नै हुनु पर्यो होइन? अब चाहिँ करियरलाई फोकस गर्छु, त्यसपछि चाहिँ मिङ्गल हुन्छु भन्ने।
अहिले चाहिँ करियरलाई फोकस गऱ्यो, करियरलाई फोकस नै गर्न आवश्यक छ। त्यही भएर अहिले चाहिँ त्योमा राजन कदापि लाग्दैन।
एकदमै पनि खुसी लाग्यो तपाईँसँग विशेष कुराकानी गरेर होइन।
हजुर
हामी अन्तिम अन्तिममा छौँ, फेरि पनि तपाईँसँग अन्तर्वार्ता अर्को दिन गर्नेछौँ, त्यो बाचा गर्न चाहन्छु। सम्पूर्ण दर्शकबिनहरूलाई उहाँको माग आयो भने र उहाँहरूले राम्रो राम्रो कमेन्ट गर्नुभयो भने पक्कै पनि राम्रो कमेन्ट गर्नुहुन्छ होला, तपाईँलाई माया गर्नुहुन्छ होला, तपाईँको यति धेरै राम्रो स्वर छ, तारिफ पनि गर्नुहुन्छ होला होइन।
एकदम हजुर
मैले त धेरै तारिफ गरेँ तपाईँको, अब चाहिँ दर्शकबिनहरूको हातमा छाडिदिन्छु म यो भिडियो होइन।
हजुर।
अन्तिममा छौँ, एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
एउटा मिठो गीत सुनाउँछु।
ल।
पागल बनायो प्रिय पागल बनायो प्रिय, यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादुगर गरेर पागल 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 बनायो प्रिय यो दिल हारेर पागल। Thank you.
पागल बनाएर निकै राम्रो गाउनुहुन्छ होइन। तपाईँको तारिफ मैले अघि पनि धेरै गरेँ, गर्दैन, अब त अलिकति कम गर्छु भन्दा पनि गरौँ गरौँ लाग्ने कि होइन। मैले अन्तिममा छु भनिसकेको छु।
हजुर।
अन्तिममा हेरिरहनुभएका दर्शकहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
नेपालमा हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। कस्तो लाग्छ मेरो आवाजलाई जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु होइन। आफ्नै मौलिकता, आफ्नै देशमा रहेको प्रतिभालाई माया गरिदिनु होला। जहाँ रहे पनि स्वस्थ व्यस्त हाँसी खुसी रहनु होला भन्न चाहन्छु।
यहाँको समय दिनुभयो, गीत सङ्गीत गाइदिनु भयो, हामीसँग अन्तर्वार्ता गरिदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद तपाईँलाई पनि दिन चाहन्छु म।
प्रदीप सरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, हाम्रो लागि दुःख गरिदिनु भयो यति धेरै। हाम्रो क्यामराम्यान पूजा दिदीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अनि हाम्रो दिपेश दाईलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
Thank you.